मलेसिया जाने कामदारको थाप्लोमा $30 को थप आर्थिक भार लाद्न हुन लागेको प्रपञ्चको विरोध जनाइरहेको नेपाल वैदेशिक रोजगार व्यवसायी संघले मलेसिया जाने कामदारले गर्दै आएको बायोमेट्रिक स्वास्थ्य परीक्षण बन्द गर्न सम्पूर्ण वैदेशिक रोजगार व्यवसायीलाई आग्रह गरेको छ। संघले पत्रकार सम्मेलन गर्दै बायोमेट्रिक प्रणालीबाट स्वास्थ्य परीक्षण नगर्ने तथा प्रति कामदार $30 थप अतिरिक्त भार थोपर्न आँटिएको माइग्रेम्सको विरुद्ध कानुनी उपचार खोज्ने जनाएको छ। गत वर्ष 6 महिनाका लागि परीक्षणका रूपमा श्रम तथा रोजगार मन्त्रालयले अनुमति दिएको बायोमेट्रिक प्रणाली कार्यान्वयनमा आएको 8 महिना बढी भइसकेकाले पनि अधिकांश व्यवसायी यसको विरुद्धमा उत्रिएका छन्। संघका अध्यक्ष विमल ढकालले रोजगारीका आवाजसँग कुरा गर्दै श्रम तथा रोजगार मन्त्रालयले बायोमेट्रिक प्रणाली तत्काल खारेज गर्नुपर्ने बताए।
6 महिनाका लागि परीक्षणका लागि भनेर दिएको हो र 6 महिना यसको सकिसकेको छ र बायोमेट्रिक समग्र रूपमा असफल भइसक्यो। बायोमेट्रिकको औचित्य छैन, त्यसैले बायोमेट्रिकलाई सरकारले छिटोभन्दा छिटो खारेज गरिदिनुपर्छ।
यसै पनि मलेसिया जाने कामदारले विभिन्न बहानामा थप आर्थिक भार बेहोर्नु पर्ने बाध्यता छँदैछ। अझ पछिल्लो पटक कामदार ठग्न ल्याइन लागि माइग्रेम्स लागू भए कामदारले थप 3000 रुपियाँ तिर्नुपर्ने हुन्छ। संघले विगतदेखि नै यस्ता प्रणालीको विरोध गर्दै आइरहेको छ। अब यो बन्द भएन भने के गर्ने?
होइन, बन्द भएन हामी आन्दोलन गर्छौँ, सरकारले बन्द गराउनु पर्यो। कूटनैतिक रूपमा मलेसियामा बसेका नेपाली राजदूतले उहाँको पनि मैले ध्यान आकर्षण गराइसकेको छु। उहाँले पनि यसको पहल गरेर यसलाई चाहिँ सत्य र तथ्य बुझेर यसलाई बन्द गराउनु उहाँले पनि कूटनीतिक पहल गर्नु पर्यो। यहाँ सरकारले पनि मलेसियन सरकारसँग कुरा गरेर अथवा कोसँग कुरा गर्नु, यसलाई बन्द गर्नु पर्यो। यो यस्तो अहिले जुन शुल्क उठाउने कुरा गरिरहेको छ र जो जसले यो उठाउन खोजिरहेका छन् उनीहरूलाई कारवाही गर्नु पर्यो।
यता नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमका अध्यक्ष प्रज्ञान नेउपानेले पछिल्लो समय मलेसिया रोजगारीका नाममा दुई देशका बिचौलियाले अनेक खेल खेल्ने गरेकाले यस्ता समस्या समाधान गर्न दुई देशका अधिकारीले अग्रसरता लिनुपर्ने बताए।
पहिलो कुरा के हो भने नेपाल सरकार तुरन्त मलेसिया जान सक्छ यार। मलेसिया जान त धेरै ठुलो कुरो पनि होइन नि त, होइन? मलेसियाको मन्त्रीलाई भेट्न सक्छ। यो तिम्रो देशले लागू गरेको छ, यो आधिकारिक हो कि होइन? फेरि अहिले भर्खरै बायोमेट्रिकको अहिले चाहिँ अनलाइन बन्द भएको छ, फेरि $30 अर्को एउटा कम्पनीले फेरि आएर यहाँ गराइरहेको छ। के हो तिम्रो आधिकारिक होइन भने यो दिन प्रतिदिन हाम्रो कामदारलाई यो प्रतिदिन चाहिँ पैसा बढी लाग्ने भइराखेको छ। मेडिकल भनेर 4500 लिएको छ, फेरि $30 भनेको छ, होइन? यिनी यिनी कारणले गर्दा हामी तिम्रो देशमा कामदार पठाउन सक्दैनौँ। होइन भने यिनी के के हो त हामीलाई जानकारी गरौँ भन्ने बित्तिकै त एउटा आधिकारिक जानकारी त्यहाँको सरकारले गराउँछ नि त। उताको सरकार पनि अनभिज्ञ छ, यताको सरकार पनि अनभिज्ञ छ। अनि बिचका दिने दलालहरू होइन, गिरोहहरूले जे चलाए त्यही मोनोपोली गरेपछि अनि सरकार मुखदर्शक भएर बस्न मिल्छ? त्यसै नेपाल सरकारले नै यो कुरालाई अगाडि बढाउनु पर्यो कि आफै लिएर जानु पर्यो यस्ता कुराहरूलाई।
यता फोरमकै पूर्व अध्यक्ष किरण किशोर घिमिरे मलेसिया रोजगारीका नाममा कामदार ठग्ने अनेक प्रपञ्च स्वीकार्य नहुने भन्छन्। पछिल्लो समय देखिएका यी समस्या समाधान गर्न नेपाल सरकार नै अग्रसर हुनुपर्ने घिमिरेको भनाइ छ।
मलेसियामा बायोमेट्रिकका नाममा, भिएनएलका नाममा एकपछि अर्को आक्रान्तहरू भइरहेका छन्। हिजो हामीले बायोमेट्रिक यो हाम्रो निम्ति ठिक छैन, यसले जाने कामदारलाई लागत बढाउँछ भनेका थियौँ, त्यो प्रमाणित भएको छ। एउटा 6 महिना अगाडि, 6-7 महिना अगाडि एउटा निर्णय हो, यसलाई अन्तरिम व्यवस्थाका रूपमा बायोमेट्रिक लागू गर्ने, त्यसमा शर्तहरू प्राइस नबढाउनु पर्ने, सबैले पाउनु पर्ने। तर 6 महिना पछाडि फेरि के देखियो भने मैले त्यही बेला पनि पार्लियामेन्ट्री कमिटीहरूमा बोलेको थिएँ, यो एउटा सिन्डिकेट निर्माण गर्नका निम्ति यसमा हाम्रै व्यवसायहरू पनि संलग्न छन्, राज्यका केही तबकाका तत्कालीन नेतृत्वहरूको त संलग्न भएको देखिन्छ। हुनसक्छ त्यसको रस वर्तमान नेतृत्वकर्तासँग पनि आइसकेको होस्। त्यस कारणले अहिले 2600को मेडिकल 4500, अहिले फेरि अनलाइन गर्ने नाममा $30 चल्केर गयो। अर्को 3 महिना पछाडि यो $100 मा पुग्छ। समग्रतामा वैदेशिक रोजगार कि राज्यले विकल्प दिनु पर्यो, होइन भने जाने कामदार नठगिने अवस्था निर्माण गर्न, जाने कामदारले चाहेको काम प्राप्त गर्न, उसले इन्डियाबाट जाने कुरालाई रोक्नका लागि हामी कसरी कामदार पठाउने, त्यो समग्रतामा छलफल हुनु पर्यो। त्यो नभएर एडेक रूपमा जसरी 42 सालदेखि अहिलेसम्म एडेक चलेको छ, अझ हामी अरू एडेकै थप्दै गयौँ भने त्यसले सकारात्मक परिणाम दिँदैन।
यसै पनि नेपाली कामदारले आफूलाई असुरक्षित महसुस गर्ने मलेसिया रोजगारीका नाममा कामदारलाई थप आर्थिक भार पार्ने अनेक प्रणाली लागू गर्न खोज्दा समस्या समाधान गर्न श्रम तथा रोजगार मन्त्रालयले चासो राख्नु सट्टा मौन बस्नुलाई भने धेरैले अर्थपूर्ण ढङ्गबाट लिएका छन्।